नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। होली पर्वमा भीडभाड हुने गतिविधि नगर्न सरकारले जारी गरेको आदेशको नागरिक तहबाट अवज्ञा, दोस्रो लहर रोक्न लकडाउन आवश्यक नरहेको विज्ञहरूको बुझाइ।
लकडाउन गरेर कुनै पनि देशमा चाहिँ तत्कालको लागि के रिल्याक्स हुन्छ, तर दीर्घकालीन यो उपाय चाहिँ होइन।
काठमाडौँका विभिन्न क्षेत्रमा मेलम्चीको पानी वितरण सुरु, दिन बिराएर धारामा आउने। प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच 7 महिनापछि भेटवार्ता, म्यानमारमा भइरहेको रक्तपातको नेपाली काङ्ग्रेसद्वारा निन्दा। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। कोरोना संक्रमणको दोस्रो लहर सुरु हुन सक्ने चेतावनीसहित होली पर्वमा भीडभाड हुने गतिविधि नगर्न सरकारले जारी गरेको आदेशको नागरिक तहबाट अवज्ञा भएको छ। आज पहाडी जिल्लामा मनाइएको होलीमा मानिसहरूको ठेलमठेल भीडभाड देखिन्थ्यो। काठमाडौँका विभिन्न स्थानमा होली मनाउन भेला भएकाहरूले भौतिक दूरी र मास्कको प्रयोग गरेका थिएनन्। सरकारले होली पर्व घरमै रहेर मनाउन आदेश दिँदै अटेर गरे कैद गर्नेसम्मको चेतावनी दिएको थियो। तर काठमाडौँको बसन्तपुरमा कोरोना संक्रमणको जोखिम र सरकारी आदेशलाई व्यवस्था गरेर युवा युवतीहरूले रमाइलो गरेका छन्। कतिपय ठाउँमा भने घर परिवार र छिमेकका सदस्यहरूबीच आआफ्नो समूहमा रहेर होली मनाइएको छ। जनस्वास्थ्य मापदण्ड पालनामा नागरिकहरूले गरिरहेको व्यवस्थाले संक्रमणको दोस्रो लहर फैलिने खतरा बढ्न सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अहिलेको अवस्थामा लकडाउन भन्दा पनि जनस्वास्थ्य मापदण्ड पालनाको विषय महत्त्वपूर्ण रहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। आफू फेरि पनि लकडाउनको पक्षमा नरहेको तर उच्च स्वास्थ्य सावधानी अपनाउने कुरामा भने कसैले व्यवस्था गर्न नहुने उहाँको भनाइ छ।
लकडाउन गरेर कुनै पनि देशमा चाहिँ तत्कालको लागि के रिल्याक्स हुन्छ, तर दीर्घकालीन यो उपाय चाहिँ होइन। त्यो कारणले गर्दाखेरि यो सोच्नुभन्दा पनि हामीले अहिले जुन जनस्वास्थ्यको जुन मापदण्डहरू छ, जुन भन्ने पनि आएको छ, सायद मलाई यहाँसम्म सबैलाई राम्रैसँग सम्झना छ, त्यो चाहिँ ले अझ थप अलिक सिन्सियरली भनौँ, त्यो चाहिँ त्यसलाई चाहिँ अनुसरण गर्नुपर्ने मैले चाहिँ देख्दछु अहिलेको लागि।
जनस्वास्थ्यविद डाक्टर शरद वन्तको पनि जनस्वास्थ्य मापदण्ड पालना भए लकडाउन गर्न नपर्ने धारणा छ। तर भारतबाट आउनेहरूलाई क्वारेन्टिनमा राख्ने जस्ता विषयमा वैज्ञानिक व्यवस्थापन गर्न सरकारलाई उहाँले सुझाव दिनुभयो। डाक्टर वन्तले सीमामा कडाई गर्ने बहानामा नागरिकहरूलाई दुःख दिने काम मात्रै गर्न नहुने बताउनुभयो। भारतबाट आउने सबै व्यक्तिहरूलाई नसकिए पनि अति प्रभावित सहरहरूबाट आउने सबैलाई क्वारेन्टिनमा राख्नुपर्ने सुझाव दिनुभएका डाक्टर वन्तले लकडाउनलाई मात्रै समाधान नठान्न आग्रह गर्नुभयो।
जाने आउने बन्द गरेर चाहिँ नाका नै बन्द गर्ने भन्ने होइन, तर त्यहाँ जुन उताबाट आउने र भारतको पनि विशेष ठाउँहरू छन् बढी जोखिममा भएकाहरू होइन, तिनीहरूको लागि चाहिँ परीक्षणको चाहिँ व्यवस्था गर्नु असाध्यै महत्त्वपूर्ण पाटो हो। उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नु चाहिँ ज्यादै नै जरुरी हुन्छ।
हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले नै तत्काल लकडाउन नगरिने बताउनु भएको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने परिस्थिति हेरेर लकडाउनबारे निर्णय लिन सकिने बताएको छ। लकडाउन आफूहरूको रहर नभई बाध्यात्मक निर्णय बन्न सक्ने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो।
लकडाउन गर्नु नेपाल सरकारको उद्देश्य वा चाहना होइन, तर संक्रमितको संख्या उच्च हुन गएमा सरकारले परिस्थिति अनुसारका नीतिगत निर्णयहरू गरी संक्रमणको चक्र रोक्नुपर्ने हुन्छ र संक्रमणलाई भयावह रूपमा फैलिन नदिन सबैजना सजग हुनुपर्ने हुन्छ।
कोरोनाको दोस्रो लहर रोक्ने उपाय अन्तर्गत लकडाउन गर्ने कि नगर्ने भन्नेमा सरकारी अधिकारीहरूबाट बाहिर आएको फरक फरक धारणाले आम जनमानसमा अन्यल सिर्जना गरेको छ। जनस्वास्थ्य मापदण्ड पालना नभए लकडाउन गरेर मात्रै संक्रमण नियन्त्रणमा लिन नसकिने विज्ञहरू बताइरहेका छन्। तर कोरोना संक्रमण नियन्त्रणमा नआउँदै हजारौं नागरिकहरूलाई सडकमा उतारेर जनस्वास्थ्य मापदण्डको अवज्ञा गर्न सिकाएको सरकारले भीडभाड नगर्न भन्दै दिएका पछिल्ला आदेशहरूको अवज्ञा हुन थालेपछि नयाँ समस्या पैदा भएको छ।
नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
वैचारिक तिक्तताका बीच प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटाबीच आज भेटवार्ता भएको छ। छलफलका लागि आज प्रधानमन्त्री ओलीलाई भेट्न सभामुख सापकोटा बालुवाटार पुग्नु भएको थियो। उहाँहरूबीच 2 घण्टाभन्दा बढी समय छलफल भएको बताइएको छ। भेटवार्तामा सभामुख सापकोटा र प्रधानमन्त्री ओलीबीच संसदमा विचाराधीन विधेयक अघि बढाउने र संसद सञ्चालनको विषयमा छलफल भएको बताइएको छ। त्यसैगरी सभामुखले वर्तमान राजनैतिक परिस्थितिका बारेमा सर्वदलीय बैठक बोलाउने बारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको छ। नेपाली कंग्रेसले म्यानमारमा केही दिन यता सैनिक सरकारद्वारा नागरिक प्रदर्शनमा भएको दमन अत्यन्तै अमानवीय र निन्दनीय भएको बताएको छ। जनतामाथिको दमन तत्काल रोकेर निर्वाचित सरकार बहाल गर्न, लोकतन्त्रवादी नेत्री आङसान सुकी लगायत सबैलाई रिहाई गर्न र लोकतन्त्र पुनर्स्थापित गर्न म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आवश्यक देखिएको कंग्रेसको निष्कर्ष छ। लामो समयदेखि काठमाडौँ उपत्यकावासीले प्रतीक्षा गरेको मेलम्चीको पानी वितरण भएको छ। आज उपत्यका खानेपानी लिमिटेड KUKL का कार्यकारी निर्देशक मिलन साक्य, खानेपानी मन्त्रालयका पदाधिकारी र मेलम्ची खानेपानी आयोजनाका पदाधिकारीले संयुक्त रूपमा पानी वितरणको शुभारम्भ गर्नुभएको हो। गत फागुन 22 गते सुन्दरी जलको प्रशोधन केन्द्रमा हालिएको पानी मिन भवन, महाङ्काल, अनामनगर र ललितपुरको खुमलटारको नयाँ ट्याङ्कीमा पठाइएको थियो। वितरण केन्द्रहरूमा सङ्कलन गरिएको पानी आज उपभोक्ताको घरमा पठाइएको हो। शुक्रबारदेखि काठमाडौँ उपत्यकाको आकाश एक्कासी ढाकेको बाक्लो तुवालो अहिले पनि हटेको छैन। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालका अधिकांश जिल्लामा डढेलो लागिरहेको र लामो समय खडेरी पर्नुका साथै हावा नचलेका कारणले त्यसबाट सृजित प्रदूषणका कण वायुमण्डलमा नै जम्मा भएकाले धेरैजसो स्थानमा वायु प्रदूषण बढ्न गई पारदर्शिता घटेको छ। स्थिर रहेको वायुमण्डल आगामी 2-3 दिनसम्म सुधार हुने सम्भावना कम रहेको मौसमविद विभूति पोखरेलले बताउनु भएको छ। उता पोखराको आकाशमा 2 दिनदेखि तुवालो लाग्दा हवाई उडानहरू प्रभावित भएका छन्। वायु प्रदूषणका कारण तुवालो लाग्दा शुक्रबार दिउँसोदेखि पोखराबाट काठमाडौँ लगायत देशका विभिन्न सहरमा जाने हवाई सेवा सुचारू हुन नसकेको हो। प्रदेश 1 प्रदेशसभाको बैठक चैत 23 गते सोमबारका लागि बोलाइएको छ। नेकपा एमालेको माधव नेपाल समूह मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्तावमाथिको हस्ताक्षर फिर्ता लिन सहमत भएपछि बैठक आह्वान गरिएको हो। गत चैत 1 गते सूचना टाँस गरी अनिश्चितकालका लागि स्थगित भएको बैठक चैत 23 गतेका लागि आह्वान भएको हो। यस्तै प्रदेश 2 को प्रदेशसभा बैठक पनि बोलाइएको छ। प्रदेश प्रमुख डाक्टर राजेश अहिराजले आगामी चैत 1 गते दिउँसो 1 बजे बस्ने गरी प्रदेशसभाको पाँचौं अधिवेशन आह्वान गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा अहिराजले प्रदेशसभा बैठक आह्वान गर्नुभएको हो। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री एवं एमाले संसदीय दलका नेता डोरमणि पौडेलले संसदीय दलको बैठक बोलाउनु भएको छ। चैत्र 18 गतेका लागि बैठक बोलाइएको बैठकबाट आफू विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिन एमाले सांसदहरूलाई निर्देशन दिने उहाँको तयारी छ। रिपोर्टर्स क्लब नेपालले यो वर्षको मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार तथा उज्यालो मल्टिमिडिया प्रालीका कार्यकारी अध्यक्ष गोपाल गुरागाईलाई प्रदान गर्ने भएको छ। रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिक उत्सवको अवसरमा काठमाडौँको राष्ट्रिय सभागृहमा यही चैत्र 17 गते दिउँसो 12:30 बजे आयोजना हुने विशेष समारोह मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त पुरस्कार प्रदान गर्नुहुनेछ। त्यस्तै यो वर्षको तारिणी प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार रेडियो नेपालका समाचार महाशाखा प्रमुख डाक्टर नवराज लम्साल र नेपाल टेलिभिजनका प्रमुख समाचार सम्पादक शालिक सुवेदीलाई प्रदान गरिने भएको छ। यस्तै यो वर्षको उत्कृष्ट युवा पत्रकारिता पुरस्कार राष्ट्रिय समाचार समितिका उपसम्पादक जीवन भण्डारी, डिसी नेपाल .कमका सहसम्पादक मदन कोइराला, प्राइम टाइम्स टेलिभिजनका उपसम्पादक दीपक अर्याललाई प्रदान गरिने भएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 89 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसमध्ये अधिकांश संक्रमित काठमाडौँ उपत्यकाका रहेका छन्। यही अवधिमा 95 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। देशभर 57 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2,76,339 जना संक्रमित फेला परेका छन्। यसमध्ये 2,72,530 जना निको भएका छन्। यसबाट मृत्यु हुनेको संख्या 3,027 रहेको छ। कैलालीको बर्दगोरिया गाउँपालिका 4 मा आज ट्र्याक्टर दुर्घटना हुँदा 6 जना भारतीय मजदुर घाइते भएका छन्। सडक कालोपत्रे गर्ने क्रममा बिछ्याइएको अलकत्रामा चिप्लिएर ट्रली सहितको से 1 त 8253 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय सुखडका प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिनुभयो। यसैबीच सिन्धुलीको दुधौली नगरपालिका 3 को कालीपानीमा जंगली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय रमेश परियार रहेका छन्। गैराती जंगली हात्तीले घर भत्काएर आक्रमण गर्दा परियारको मृत्यु भएको हो। दुधौली नगरपालिकामा यसअघि पनि पटक पटक जंगली हात्ती बस्तीमा छिरेर बालीनाली नष्ट पार्ने गरेको स्थानीयको गुनासो छ। माथिल्लो सगरमाथाको 3 जिल्ला प्रवेश गर्ने नाकामा सुरक्षा निगरानीका लागि सीसी क्यामेरा जडान गरिएको छ। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गा र मानेबन्ज्याङ गाउँपालिकाको संयुक्त रूपमा हर्कपुर सीमा नाकामा सीसी क्यामेरा जडान गरिएको हो। सीमा नाकामा हुने अपराध नियन्त्रण र सुरक्षा व्यवस्थालाई थप कडाई गर्न सीसी क्यामेरा जडान गरिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। ओखलढुङ्गा सहित खोटाङ, सोलुखुम्बु र उदयपुर जिल्लाको प्रवेशद्वार हर्कपुर नाकामा हुन सक्ने आपराधिक घटना न्यूनीकरण गर्न सीसी क्यामेरा जडान गरिएको छ। पोखरामा मद्यपान सेवन गरेर श्रीमानले कुटपिट गर्दा एक महिलाको मृत्यु भएको छ। हिजो दिउँसो मद्यपान गरी पोखरा 26 बराल डाँडा बस्ने देवबहादुर विकको कुटाइबाट गम्भीर घाइते भएकी उनकी श्रीमती देवी विकको मृत्यु भएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले झापाको मेचीनगरबाट अवैध औषधि बरामद गरेको छ। मेचीनगर नगरपालिका 7 सतीघट्टा सीमा क्षेत्रबाट भारतबाट अवैध रूपमा ल्याउँदै गरेको 4,12,000 रुपैयाँ बराबरको औषधि सशस्त्र प्रहरीको टोलीले आज बरामद गरेको हो। बरामद औषधि ओरियन्स कम्पनीको रहेको सशस्त्र प्रहरीले जनाएको छ। चितवन जिल्ला प्रहरी कार्यालयले 3 राउन्ड गोलीसहित एक युवकलाई पक्राउ गरेको छ। कार्यालयका प्रवक्ता सूर्यबहादुर थापाका अनुसार आज भरतपुर महानगरपालिका 11 भोजाडबाट उनलाई पक्राउ गरिएको हो। होलीको समयमा अस्थायी प्रहरी पोस्ट नजिक जाँचका क्रममा गोलीसहित 18 वर्षीय युवा पक्राउ परेको प्रहरीले जनाएको छ। पेरुमा इन्धन बोकेर सडकमा गुडिरहेका ट्याङ्कर विस्फोट हुँदा सडक छेउछाउमा रहेका कैयौं व्यक्तिको मृत्यु भएको हुन सक्ने पेरुको प्रहरीले बताएको छ। पेरुको राष्ट्रिय राजमार्ग प्रहरी प्रमुख एर्लिन सिल्भाले घटनाको पुष्टि गरेका हुन्। घटनामा कति व्यक्तिको ज्यान गएको हो भन्ने बारे अझै एकिन विवरण सार्वजनिक नभए पनि सयौं व्यक्तिको मृत्यु भएको हुन सक्ने प्रहरीको आशंका छ। यस्तै अफगानिस्तानमा बम बनाउने कार्यमा संलग्न 6 जना विद्रोही सेनाको कारबाहीमा मारिएका छन्। सैनिक अधिकारीहरूका अनुसार पूर्वी नानगहार राज्यमा गैराती गरिएको कारबाहीमा एक लडाकु मारिएका थिए। यस्तै दक्षिण हेलमन्ड प्रान्तमा तालिबान समूहमा आबद्ध 5 जना लडाकु मारिएका छन्। यसैगरी म्यानमारमा आज अन्त्येष्टिमा सहभागी मानिसहरूमाथि सुरक्षाकर्मीले गोली चलाएका छन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटर्सका अनुसार सुरक्षाकर्मीबाट हिजो मारिएका 114 जनाको अन्त्येष्टिमा सहभागी मानिसहरूमाथि सुरक्षाकर्मीले गोली चलाएको हो। प्रत्यक्षदर्शीका अनुसार याङ्गुन नजिकै बागोमा भइरहेको अन्त्येष्टिमा सुरक्षाकर्मीले गोली चलाएका हुन्। यद्यपि अहिलेसम्म कुनै हताहती भएको वा नभएको भन्ने खुलेको छैन। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बंगलादेश भ्रमण गरे लगतै प्रहरी र इस्लामिक प्रदर्शनकारीहरूबीच लगातार तेस्रो दिन आज पनि झडप भएको छ। आजको झडपमा पनि 12 भन्दा बढी मानिस घाइते भएका छन्।
एएफसी कप 2021 को प्ले अफ खेलको तयारीमा रहेको नेपालको त्रिभुवन आर्मी क्लबले मैत्रीपूर्ण खेलमा किर्गिस्तानको अन्डर 23 टिमसँग बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज आर्मीले किर्गिस्तानसँग गोलरहित बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्, जसको कारण खेलमा गोल हुन नसकेको हो। र घरेलु टिम न्युजिल्यान्डले बङ्गलादेश विरुद्धको पहिलो टी20मा जित निकालेको छ। ह्यामिल्टनमा आज भएको खेलमा न्युजिल्यान्डले बङ्गलादेशलाई 66 रनले पराजित गरेको हो। पराजित गरेको हो। पराजित।